हार्दिक श्रद्धाञ्जली। एकदम दुखद खबर, हामी तपाईको निधनको कुरा सुनेर आन्टीजी, तपाईको निधनको कुरा सुनेर हामी एकदम दुखीमा छौँ। हामी सबै गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू हामी एकदम दुखीमा छौँ। हार्दिक श्रद्धाञ्जली नानी, तिम्रो आत्माले शान्ति पाओस्। हामी परिवारलाई छोडेर जानुभयो, हामी सबैलाई रुवाएर जानुभयो। तिम्रो आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् नानी, तपाईको वैकुण्ठमा बास होस्, हजुरको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली नानी, हामी सबैलाई छोडेर जानुभयो, हामी सबै परिवारलाई रुवाएर जानुभयो। कुनै लेख्ने शब्दै छैन। हजुरको स्वर्गमा बास होस्, हजुरको धेरै आत्माले शान्ति दियोस्, हजुरको वैकुण्ठमा बास होस् भन्न चाहन्छु नानी। यति भन्न चाहन्छु कि कुनै लेख्ने शब्दै छैन, यसैमा कुनै लेख्ने शब्दै छैन। तपाईको आत्माले शान्ति पाओस् र तपाईको स्वर्गमा बास होस् भन्न चाहन्छु कि हामी परिवारलाई सबै रुवाएर जानुभयो, हामी सबैलाई छोडेर जानुभयो। मान्छेले एक दिन त जानै पर्ने हुन्छ, जन्मभरि कोही बाँच्दैन, तर हामी सबैमा दुखी छौँ, तर जन्मभरि कोही बाँच्ने छैन। एकदम एक दिनको मर्नको झोला हो, एक दिनको जन्म मर्नुपर्छ, एक दिनमा जन्मनुपर्छ। तब हामी सबै दाजुभाइलाई एकदम दुखीमा छोडेर जानुभयो। तपाईको निधनको कुरा सुनेर पनि आँखाबाट आँसु आउँछ, आँखाबाट आँसु आउँछ। म यति लेख्ने शब्दै छैन। हजुरको आत्माले शान्ति पाओस् र स्वर्गमा बास होस्। हामी सबैलाई रुवाएर जानु भयो। हामी सबै गाउँलेले हामीले सबैलाई यसरी गुमाएका पनि छौँ। तपाईको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। आजको चाहिँ एकदम दुखीमा छौँ हामी, एकदम तपाईको दुखद खबर सुन्दाखेरिमा हामी सबै रोएका छौँ। हामी सबै गाउँले दाजुभाइ आफन्त इष्टमित्रहरू रोएका छन्। तपाईको आत्माले शान्ति पाओस् र तपाईको स्वर्गमा बास होस्। तपाई सबैले धैर्य धारण गरोस्। हस्त आजको चाहिँ यति नै साथीभाइहरू, यो भिडियोमा हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला, रेप लेखिदिनु सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र चेलीबहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला। कुनै लेख्ने शब्दै छैन। हजुरको आत्माले शान्ति पाओस् नानी, तपाईँको आत्माले शान्ति पाओस्। यति भन्न छुट्टिन्छु। Okay bye, love you all for the watching video.com।